नमस्ते, 안녕하세요। एन्जल कोरियन भाषाको किर्तिपुर शाखाबाट म लेखक तथा प्रशिक्षक वीरेन्द्र बोहरा। आज चाहिँ हाम्रो एग्रिकल्चर तर्फको 10औं दिनको परीक्षा रहेको छ र तपाईहरुलाई चाहिँ एग्रिकल्चरको परीक्षा सुरु भएकै दिनदेखि परीक्षामा आएका प्रश्नहरू र तपाईलाई थप आउन सक्ने प्रश्नहरू, महत्त्वपूर्ण कुराहरू मात्रै लिएर मैले आइरहेको छु है त। र त्यसै क्रममा आजको प्रश्न हेर्नुहोला। यो चाहिँ ठाउँ थानोवा ख्वान्गे इन्नन गसन मौसम निक्का सम्बन्ध मिल्ने कुरा चाहिँ के हो भन्छ। फेन्छी, निफ, थुराइब है। अब यिनीहरू के हुन् है। अब खागु भनेको फर्निचर भइहाल्यो, बुझिहाल्नुहुन्छ। अब जस्तो योसँग मोक्चे जोड्न मिल्यो हामीले, मोक्चे है, कहिलेकाहीँ नामु जोड्न मिल्यो, अब नामुबाटै खागु बन्ने हो है। छेफुम भनेको यो छेबाट छेजो अप, छेजो अप उत्पादित है, उत्पादन। अनि फुमबाट चाहिँ मुलफुम है, मुलफुम, मुलफुम भनेको चाहिँ सामान। ल, छेजो अप मुलफुम उत्पादित सामान। मुन्गु भनेको चाहिँ स्टेसनरी सामान। ल, मुन्गु भनेको त के हो त? स्टेसनरी सामान। अब मुन्गुजम भन्ने सुन्नु भएकै छ। जस्तो यसमा चाहिँ अब तपाईँहरूको स्केल पऱ्यो, पेन्सिलहरू पऱ्यो, प्रोटेक्टरहरू, पेनहरू किन्नु पऱ्यो भने यस्तो भयो। खोङ्गु भनेको औजार, खोङ्गु भनेको औजार। अब खोङ्गु पनि भन्न मिल्छ, थोगु पनि भन्न मिल्छ है, यिनीहरू भन्न मिल्यो। छाङ्छी पनि भन्न पाइयो, के फरक परेन, छाङ्छी पनि भन्न पाइयो है। अब यिनीहरू के हुन् त भन्दा यिनीहरू यो काठहरू पनि होइनन्, यसरी उत्पादित सामान पनि होइनन्, उत्पादित सामान पनि होइनन् है। अब तपाईँको न यो स्टेसनरी सामान हो, तर यो खोङ्गुहरू हो। अब यो फेन्सी भनेको तपाईँले बुझ्नु भएको छ, फलामको तारलाई काट्ने अथवा बङ्ग्याउने। फलामको तारलाई छल्सा भनिन्छ, छल्सा। यसलाई चाहिँ खुबुरिदा गर्छ, खुबुरिदा गर्छ अथवा फ्यादा गर्छ है, फ्यादा गर्छ अथवा काट्छ पनि। यसलाई छल्दान हादा, छल्दान हादा भनेर भन्दा भएन, काट्नलाई छल्दान हादा कुन्था है। ल, अर्को भयो हाम्रो निफ। यो निफले चाहिँ के गर्छ भन्दा छनसन, छनसन विद्युतको तारलाई यसले काट्छ है, छलदान गर्छ। के गर्छ त? छलदान हादा गर्छ। अब खुबुरिदा पनि गर्छ, खुबुरिदा पनि गर्छ र फ्यादा पनि गर्छ। अब यहाँनिर पनि के थाहा पाउनु पर्यो भने हामीले किताबमा पढेको निफले चाहिँ धेरै जसो खुबुरिदा र फ्यादा गरेको देखिन्छ है। अब कहिलेकाहीँ चाहिँ काट्यो भने पनि आउँछ, किनकि अब यस्तो यो निफ चाहिँ विद्युतको तार काट्नेवाला निफ पनि हुन्छ कि, त्यसमै काट्ने बङ्ग्याउनेवाला पनि हुन्छ, त्यो वाला पर्न पनि सक्छ। अर्को छ थुराइब। थुराइब भनेको दुराइब है, यो पेचकेला घुम्नेवाला है, के भन्नु पर्यो त त्यसलाई? नासामोत, नासामोत, नासामोतलाई के गर्छ त यसले? छोइदा कस्छ अथवा फुल्दा गर्छ, खोल्छ है त। ल, यसरी बुझौँ। र नेक्स्ट रहेको छ हामीसँग थाउम खोरीमुल फोगो है, मिल्ने शब्द अथवा वाक्यलाई छान भनेको छ। अब यसमा बुझिहाल्नुहुन्छ, गी दुरिल, यो इलेक्ट्रोनिक दुरिल हो। गी भनेको छन्गी हो, छन्गी कहाँ छ? छन्गी, छन्गी दुरिल, बुझिहाल्नुहुन्छ, ड्रिलिङ मेसिन है। यो अगाडिको आउँछ कहिलेकाहीँ, यसलाई चाहिँ हामीले रिम भनेर भन्छौँ भन्ने कुरा चाहिँ नबिर्सिनु होला है। त्यसै गरी अब दोस्रो क्वेसनमा जाउँ त, के भन्छ? होइसाएस कम्पनीमा इल्हादागा थाछिमेन, कम्पनीमा काम गर्दा गर्दै चोट लाग्यो भने छिर्योबी उपचारको खर्च अथवा फेङ्गोनबी अस्पतालको खर्च, मोदु सबै फोहम होइसाएस, सबै फोहम भनेको बिमा कम्पनीबाट भन्छ, कम्पनीबाट। अब बिमा कम्पनीबाट के हुन्छ त? पाउँछ है त, फात्ता है। ल, यहाँनिर अझ बुझौँ, काम गर्दा गर्दै भनेको छ, काम गर्दा गर्दै चोट लाग्यो भने भनेको के हो त? यो हाम्रो 산제 हो, 산제। काम गर्दा गर्दै लाग्ने चोट लाग्ने र त्यो चाहिँ बिमाबाट पाउने कुन बिमा हो भन्दा 산제 हो। अर्को हाम्रो योसँग अपोजिटमा हुन्छ 상해, सिमिलर मिल्ने मिल्ने। 상해 भनेको के हो त? 상해 भनेको चाहिँ तपाईँको बाहिर चोट लाग्ने, बाहिर अर्थात् कम्पनी बाहिर भनौँ न, कम्पनी बाहिर है, अथवा ड्युटीमा नभएको बेलामा। त्यसै गरी 산제 भनेको कम्पनीभित्र, कम्पनीभित्र। ल, यसरी बुझौँ है त। अब यसरी के हो त? छिबुल हामीदा भुक्तानी गरिन्छ।
सिनसँगा निवेदन गरिन्छ, छप्सुवादा दर्ता गरिन्छ र फुदामादा बेहोरिन्छ। बिमाबाट चाहिँ यो फुदाम हाम्निदा हुन्छ। के हुन्छ त? फुदाम हाम्निदा। फुदाम हाम्निदा भनेको बेहोर्नु। के हुन्छ त? बेहोर्नु है। यहाँ के हुँदो रहेछ? बेहोर्नु हुन्छ है। तपाईँको यो छिबुलाता भनेको भुक्तानी गर्नु, भुक्तानी गर्नु। यो भुक्तानी गर्नु भनेको चाहिँ कसैलाई के भन्छ, प्रत्यक्ष रूपमा चाहिँ कसैलाई पैसा तिर्नु पर्यो भने भन्छ छिबुलाता भुक्तानी गर्नु। अर्को हुन्छ सिनछङ हादा भनेको निवेदन गर्नु, निवेदन गर्नु। ल अब यहाँनिर सबै चाहिँ बिमा कम्पनीबाट चाहिँ, बिमा कम्पनीले चाहिँ अब अथवा बिमा कम्पनीबाट चाहिँ यो निवेदन गर्छ भन्न मिलेन नि। निवेदन गर्ने त जसलाई चोट लाग्यो त्यो मान्छेले हो, मिलेन। छप्सुवादा दर्ता पनि मिलेन। यसमा चाहिँ उपयुक्त के हुन्छ? यो काम फुदामादा है त, बेहोर्नु। ल कम्पनीमा चाहिँ काम गर्दा गर्दै चोट लाग्यो भने अस्पतालको खर्च र उपचारको खर्च चाहिँ सबै बिमा कम्पनीबाट चाहिँ फुदाम हाम्निदा बेहोर्छ भन्छ है। ल यो भयो। नेक्स्ट जाउँ। अर्को रहेको छ हानगुकेसय कोरियाको सिनबुनुल। कोरियाको सिनबुन भनेको चाहिँ पत्र, परिचय पत्र, परिचय पत्र। ल कोरियाको परिचय पत्रलाई डट डट हेसनुन हेसन डट डट गरेर चाहिँ वैकुगिन थोक्नु है। वैकुगिन थुङ्नक भनेको चाहिँ विदेशी दर्ता, विदेशी दर्ता, विदेशी दर्तालाई हेया हाम्निदा गर्नुपर्छ। इब्गुगु प्रवेश गरेको है 90 दिनपछि है, 90 दिनभित्र इब्गुगु प्रवेश गरेको, हु भनेको पछि भन्न खोजेको है, 90 दिनभित्र यिनीभित्र छुरिपगुक ख्वाली सामोसो है अध्यागमन विभाग, छुरिपगुक ख्वाली सामोसो भनेको अध्यागमन विभागमा सिनसङ हालसो सिम्दा निवेदन गर्न सकिन्छ भन्ने। अब के को लागि हो त, के हो त, के गरिसकेपछि भन्छ है। ल कोरियामा परिचय पत्रलाई डट डट हेसनुन गरेर अथवा गरेकोले अब विदेशी दर्ता चाहिँ गर्नुपर्छ भन्छ। फोजाङ फात्की हेस है, सायद यहाँनिर उही हेस हुनुपर्ने हो, छुटे जस्तो छ। फोजाङ फात्की उही हेस है। अर्को छ खिङसिन हागी उही हेस, मान्ल्यो हागी उही हेस र फेछी फात्की उही हेस है। फोचाङ हादा भनेको चाहिँ ग्यारेन्टी पाउनु, ग्यारेन्टी पाउनु र अथवा यसलाई चाहिँ सुरक्षा पाउनु भने जस्तो भयो है। र खेङसिन हादा, खेङसिन हादा भनेको नवीकरण गर्नु, नवीकरण गर्नु र मान्यवादा समाप्त गर्नु, समाप्त गर्नु, सकाउनु। र फेजी फात्ता भनेको तयार हुनु अथवा तयार पाउनु, तयार गर्नु भन्ने हुने भयो है त। अब यहाँनिर के सेन्स लाग्ला तपाईँले बुझ्नुहोस् त। कोरियामा चाहिँ परिचय अथवा तपाईँको परिचयलाई चाहिँ ग्यारेन्टी पाउनुको लागि, सुरक्षा पाउनुको लागि भन्ने है, सुरक्षा पाउनुको लागि विदेशी दर्ता परिचय पत्र चाहिँ गर्नुपर्छ भनेको। नवीकरण भनेको तपाईँको सकिसकेपछि गर्ने हो है, सकिसकेपछि गर्ने हो। अनि तपाईँको माल्यो हादा भनेको अटोमेटिक समाप्त हुने हो, तपाईँले जबरजस्ती समाप्त गर्ने होइन। माल्यो हादा के हो त? अटोमेटिक समाप्त हुन्छ, अथवा यसलाई तपाईँले कोरियनमा छादोङुरो भनेर बुझ्दा पनि हुन्छ, अटोमेटिक चाहिँ समाप्त हुन्छ। साथै फेची आधा भनेको चाहिँ तयार गर्नु, विशेष गरी मान्छे खटाउनु भन्ने हो, मान्छे खटाउनु, मान्छे खटाउनु अर्थात् कुनै पनि कामको लागि कुनै मान्छेलाई अराउनु, केही काम अराउनु भन्ने सेन्स लाग्छ है त। र अर्को हुन्छ फेजी फाता सँगसँगै फिची हादा हुन्छ, सरी फिची फात्ता, फिजी फात्ता भन्ने हुन्छ। यो फिची फात्ता भनेको चाहिँ तपाईँको सामान तयार गर्नु, सामान तयार गर्नु भन्ने हुन्छ है, सामान तयार गर्नु। जस्तो यो अपरेसनको लागि डाक्टर खटाउनु अथवा ड्युटीको लागि मान्छे खटाउनु है, कुनै मेसिन बिग्रन्छ कि भनेर कुनै मान्छे कर्मचारीलाई हेरेर बस भन्नु, त्यसै सामान तयार गर्नु, सामान जस्तो यो चाहिँ सोहागी, सोहागी है, सादारी, यस्ता कुराहरू कुनै पनि आपतकालीन अवस्थाको लागि चाहिँ अथवा केही कुराको लागि चाहिँ कुनै सामानहरू तयार गरेर राख्नु भन्ने हुन्छ कि है। यो क्वेसन म भोलि लिएर आउँछु, अरू ठिक छ है त। र लास्ट हेरौँ।
ल यो छ छिमफादिरुल है, छिमफादिरुल खिउरीमेन है। छिमफादी भनेको सामान राख्नेवाला, राख्ने है। छिमफादी, छिम भनेको भारी, फादी भनेको पाउने है, भारी पाउने अथवा भारी लोड गर्नेवाला है। खिउरीमेन ढल्कायो भने, ढल्कायो भने, ढल्कायो भने, ल छिमफादिरुल खिउरीमेन ढल्कायो भने छिमुल सामानलाई हान्क बने एकैपटक, हान्क बने भनेको एकै पटकमा नेरिल सुई सस झार्न सक्ने भएकोले मोरे बालुवा, बालुवा अथवा छागाल गिट्टी थुङ्गल आदिलाई खोङ्सा हेन्जाङ्गुरो, खोङ्सा भनेको निर्माण स्थल, निर्माण स्थलतिर है, निर्माण स्थलतिर उनबान हाल्ते, उनबान हाल्ते भनेको सार्ने बेलामा फेल्ली हागे साइङ हानुन है, फेल्ली हागे सहजै साइङ हानुन प्रयोग गर्ने छागप छार्याङ्दा है, सहजै चाहिँ तपाईँलाई प्रयोग गर्ने काम है, सहजै प्रयोग गर्ने छागप छार्याङ काम गर्ने यो चाहिँ अब तपाईँले गाडी हो भनेर बुझ्नु पर्यो। कुन गाडी होला जसले चाहिँ सामान राखेको जुन बाकस हुन्छ त्यसलाई चाहिँ ढल्काउन सकोस् र एकैपटक लोड गरेको कुरा झार्न सकोस् है, त्यो कुन होला त्यो विचार गरौँ है। ल त्यो कुरा विचार गरौँ। अनि हेर्नु त बुलडोजर, बुलडोजरले त्यस्तो काम गर्छ? कुनै सामान यस्तो मोरे अथवा छागालहरू राख्छ त? राख्दैन। बुलडोजरले के गर्छ त? फ्याङ फ्याङ हादा गर्छ, फ्याङ फ्याङ हादा। केलाई फ्याङ फ्याङ हादा गर्छ भने छिमेन, जिमेन है, जमिनलाई, छिमेनलाई गर्छ, सतहलाई गर्छ। अनि छिगेछा, छिगेछाले के काम गर्छ त? कुनै पनि सामानलाई थुरा वल्लिँदा, कुनै पनि सामानलाई उचालेर सारेर सित्ता गर्छ है। थुरा वल्य, थुरा वल्य सिधयो, सरी सिरयो, थुरा वल्य सिरयो, कुनै पनि सामानलाई चाहिँ उचालेर लोड गर्ने काम छ। अब छ थम्पुथुरक। थम्पुथुरक भनेको चाहिँ यो चाहिँ तपाईँको यिनै मोरेहरू छागालहरू चाहिँ सित्ता लोड गर्छ, सित्ता लोड गर्छ है। अनि छ खिरैद। खिरैद भनेको फेरि तपाईँको रोडमा हुन्छ नि, खिरैद भनेको रोडमा जुन बालुवा माटोहरू जमिनलाई चाहिँ सम्याउने गर्छ, यसले चाहिँ कुरनेदा गर्छ, कुरनेदा है, कुरनेदा। कुरनेदा भनेको चाहिँ त्यसलाई के भन्छ सोरेर बराबर गर्ने काम गर्छ। कुरनेको, कुरनेको फ्याङ फ्याङ हागे हान्दा, फ्याङ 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 हागे हेयो, सिधा हुने गरी बनाउँछ। के गर्दो रहेछ त? सिधा हुने गरी बनाउँछ। ल यही हो। अब भनेपछि थम्पुथुरकले चाहिँ यिनीहरू चाहिँ लोड गर्छ भने चाहिँ आन्सर हुने भयो थम्पुथुरक। र जाँदा जाँदै एकजना विद्यार्थीले सोध्नु भएको छ, सायद हिजो हो कि अस्ति, खुरनिक्का र यो सम्भवतः खुरन्देको बारेमा सोध्नु भएको जस्तो लाग्छ मलाई। ल जे होस्, खुरनिक्का र खुरन्दे भनेको त्यसकारण भन्ने है, त्यसकारण, त्यसकारण हो, यो पनि त्यसकारणै हो, त्यसकारणै हो। अब के मात्रै फरक हो भने अब दुइटैलाई त्यसकारण त्यसकारण भन्दा झुक्किने भएको भएर यसलाई हामीले के भन्छौँ त? तसर्थ भन्छौँ अथवा त्यसर्थ भन्छौँ, त्यसर्थ भन्छौँ। भन्न खोजेको त त्यसकारणै हो। अब फरक के भयो भने यो बोलीचालीमा युज हुन्छ, बोलीचालीमा युज हुन्छ, यो चाहिँ लिखितमा युज हुन्छ। लिखितमा कस्तोमा भन्दा यो विशेष गरी सूचनाहरूमा देखिन्छ, सूचना पार्टीहरूमा। जस्तो तपाईँले यहाँ बाटो निर्माण भइरहेको छ बिस्तारै जानुहोस्, बाटो चिप्लो छ बिस्तारै जानुहोस् भन्छ नि, त्यो लिखितमा सूचना पार्टीहरूमा है, सूचना बोर्डहरूमा देखिन्छ। अब यो चाहिँ बोलीचालीमा बढी युज हुन्छ है।